दर्शक महानुभावहरू नमस्कार। यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। आज उपनिर्वाचन मतदान धमाधम हुँदैछ। कहाँ कहाँ कति मत खस्यो यसबारे सम्पूर्ण जानकारी छ। कसले दर्शक महानुभावहरू धाँधली गरे, कहाँ धाँधली भएको छ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नेकपा माओवादी केन्द्रका नेताले पैसा बाँड्न लागेको खुलासा भएको छ। दर्शक महानुभावहरू, किर्तिपुरको अपडेट के छ त यसबारे पनि महत्त्वपूर्ण समाचार छ। दर्शक महानुभावहरू, यता पुष्पकमल दाहाल प्रचण्डले के भने त अमरेश कुमारले निकै डरलाग्दो खुलासा गरेका छन् रवि लामिछानेलाई। दर्शक महानुभावहरू, बयानको लागि कहाँ लगिँदैछ त फेरि यसबारे पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। दुर्गा प्रसाईको बारे पनि दर्शक महानुभावहरू निकै ठुलो खबर आएको छ। यता दर्शक महानुभावहरू, तस्करको स्कर्पियोले किचेर सशस्त्र प्रहरीको मृत्यु भएको छ। दर्शक यसैबीच चीन भ्रमणमा प्रधानमन्त्री केपी शर्मा ओलीले के के एजेन्डा लिएका छन् त यसबारे पनि विशेष खबर छ। रोल्पामा पुल बनाउने ढिस्कोले पुरिएर 5 जना मजदुरको मृत्यु भएको छ। प्रचण्डले क्यानका डीजीसँग पैसा खाएर किराँतीलाई मन्त्री हटाएको गम्भीर आरोप लागेको छ। यसैबीच दर्शक महानुभावहरू, रवि लामिछाने रिहाईको माग गर्दै काठमाडौँमा भीषण प्रदर्शन भएको छ भने उपनिर्वाचन अपडेट विशेष गरी दिनेछौँ। यी र यस्तै धेरै समाचार छन् दर्शक महानुभावहरू, आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पुष्पकमल दाहाल प्रचण्डले क्यानका डीजीसँग पैसा खाएर सुदन किराँतीलाई मन्त्रीबाट हटाएको गम्भीर आरोप अमरेश कुमार सिंहले लगाएका छन्। प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक डीजी प्रदीप अधिकारीबाट पैसा खाएको आरोप लगाएका छन्। जनता जान्न चाहन्छ कार्यक्रममा पत्रकारसँग संवाद गर्दै उनले प्रचण्डले क्यानका डीजी अधिकारीसँग पैसा खाएर तत्कालीन सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई पदबाट हटाएको उनले आरोप लगाएका हुन्। नेता सिंहले क्यानका डीजी अधिकारीसँग पैसा नबुझेको शीर्ष नेताहरू कोही पनि नरहेको दावी पनि गरेका छन्। अधिकारीले सबै नेताको घर घरमा पैसा पुर्याउने गरेको उनले बताएका छन्। यसैबीच प्रचण्ड तपाईँले जसको नाम बारम्बार लिइराख्नु भएको छ, जसले पनि पैसा खाएर सुदन किराँतीलाई हटाइदियो, प्रदीप अधिकारीले हटाइएन। उनले भने दुईवटालाई बोलाइएको थियो बालुवाटारमा। तपाईँलाई म घटना बताइदिन्छु, नेपाली जनतालाई यो कुरा थाहा पाउनु पर्दछ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के निर्देशन दिनुभयो भने तपाईँहरू दुईजना मिलेर काम गर्नुहोस्। प्रदीप अधिकारीले भने कि यो मन्त्रीसँग मिलेर म काम गर्दिनँ। भोलिपल्ट मन्त्रीले हटाइदिनु भयो, प्रदीप अधिकारीलाई स्याबासी दिनुभयो। उसले जुनसुकै नेताहरूलाई चाहेको बेलामा पैसा पुर्याउन सक्छ, उनले गम्भीर आरोप लगाएका छन्। प्रचण्डले क्यानका डीजीसँग पैसा खाएको उनले आरोप लगाएका हुन्। दर्शक महानुभावहरू, देशभर यति बेला उपचुनाव उपनिर्वाचन चलिरहेको छ। पैसा बाँड्दै गरेका 15 माओवादी कार्यकर्ताहरू पक्राउ परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, रुकुम पश्चिमको सानेभिरे गाउँपालिकामा मतदातालाई पैसा बाँड्दै गरेका 15 जना माओवादी कार्यकर्तालाई पक्राउ गरेको हाम्रा कुरा डटकमले बताएको छ। गैराती घर घापा घर भन्ने ठाउँमा माओवादीका नेताहरूले बसन्त कुसारीको घरमा बसेर स्थानीयहरूलाई जम्मा गरेर पैसा बाँड्दै गरेको अवस्थामा प्रहरीले पक्राउ गरेको बताइएको छ। सानेभिरे वडा नम्बर 5 मा उपनिर्वाचन भइरहेको हो। सो क्रममा माओवादीका कार्यकर्ताले कुखुरा काटेर रगत भाकल गरेर उनीहरूलाई पैसा बाँडिएको एक सुरक्षाकर्मीले जानकारी दिएका हुन्। चुनावमा खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएर उनीहरूलाई रातभर राखेको बताइएको छ। उक्त क्षेत्र घेराबन्दी गर्ने क्रममा पैसा बाँड्दै गएको थाहा पाएपछि बुझ्न गएका नेपाली काङ्ग्रेसका 3 कार्यकर्ता पनि पक्राउ परेको जानकारी प्राप्त भएको छ। उक्त क्षेत्रबाट 8 बिस्कोट नगरपालिका 12 का वडाध्यक्ष खम्बे कुसारीको सरकारी मोटरसाइकल समेत प्रहरीले नियन्त्रणमा लिएको पनि जानकारी प्राप्त भएको छ। निर्वाचन प्रक्रिया सुरु गर्नुपर्ने भएपछि जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी नवराज पोखरेलले घटनालाई ढाकछोप गर्दै पक्राउ परेका सबैलाई आइतबार बिहान छाडेको बताइएको छ।
दर्शकबिन, यसैबीच यता रवि लामिछानेसँग सोधपुछ तथा बयान जारी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सोधपुछ तथा बयान जारी रहेको छ। शुक्रबारदेखि काठमाडौँ प्रहरीको हिरासतमा रहेका रवि लामिछानेलाई बाँकी बयानका लागि आज सरकारी वकिलको कार्यालय लगिएको थियो। अहिले बयान जारी रहेको छ। बिहिबार साँझ पोखराबाट काठमाडौँ ल्याइएका रवि लामिछानेको बयान नसकिएकाले कम्तीमा आइतबारसम्म काठमाडौँमा नै रहेका थिए। बयान सकिएमा सम्भवतः आजै उनलाई पोखरा फर्काइने बताइएको छ। शुक्रबार बिहानदेखि सुरु भएको बयान सो दिनको अपराह्न 3:30 बजे सकिएको थियो। उनले त्यो दिन करिब 6.5 घण्टा लामो बयान दिएका थिए। सहकारी ठगीको मुद्दामा कास्की प्रहरी हिरासतमा रहेका उनलाई काठमाडौँ कालीमाटीको स्वर्णलक्ष्मी सहकारी ठगीको आरोपमा रवि लामिछानेलाई बयान लिन काठमाडौँ ल्याइएको हो। दर्शक पनि यता भने तस्करको स्कर्पियोले किचेर सशस्त्र प्रहरी सहीको मृत्यु भएको छ। अवैध मदिरा नियन्त्रणमा लिन मध्यरातमा बोर्डरमा खटिएका सशस्त्र प्रहरी नायब निरीक्षक लक्ष्मण यादवको हत्या भएको छ। नेपालबाट भारततर्फ अवैध मदिरा तस्करी निकासी गर्ने तस्करको स्कर्पियो गाडीले भारतीय सीमा नजिकै सिराहाको बरियापट्टि गाउँपालिका 5 कचनारी गाउँमा यादवलाई ठक्कर दिएको थियो। शनिबार अन्दाजी राति 12 बजेतिर भारततर्फ हुइकिएर जाँदै गरेको स्कर्पियोलाई चेक जाँच गर्ने उद्देश्यले सही यादवले रोक्न खोज्दा उक्त गाडीले किचेर भारततर्फ भागेको नाम उल्लेख नगर्ने शर्तमा एक प्रत्यक्षदर्शीले बताएका छन्। यादवको कमान्डमा रहेका अन्य सुरक्षाकर्मीहरूले जिल्लास्थित सशस्त्र प्रहरी हेडक्वार्टरमा घटनाबारे सूचना गरेका थिए। यादवको शव पोस्टमार्टमको लागि लहन अस्पताल पुर्याइएको छ। मृतक यादव सिराहाकै नगर नरहा गाउँपालिका वडा नम्बर 5 का बासिन्दा रहेको बताइएको छ। प्रहरीले हत्यारा, मदिरा तस्कर, सवारी साधन स्कर्पियो र सवारी चालकलाई पक्राउ गर्न नसकेको भन्दै लोहानमा केही बेर राजमार्ग अवरुद्ध परेको थियो। प्रहरीले सामान्य बल प्रयोग गरेर राजमार्ग खुलाए पनि परिवारजनले शव बुझ्न मानेका छैनन्। लहान बजार केही बेर तनावग्रस्त बनेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेलाई रिहाई गर्न माग गर्दै काठमाडौँको माइती घरमा भीषण प्रदर्शन भएको छ। सहकारी रकम अपचलन प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रिहाई गर्न माग गर्दै आइतबार माइती घरमा प्रदर्शन भएको छ। पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री समेत रहेका रवि लामिछानेको सरकारी वकिलको कार्यालय काठमाडौँमा बयान सुरु भएको छ। उनलाई बिहिबार पोखराबाट काठमाडौँ ल्याइएको थियो। यसअघि उनीसँग शुक्रबार पनि बयान लिइएको थियो। काठमाडौँको स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी ठगीको अनुसन्धानका लागि उनलाई प्रहरीले पोखराबाट काठमाडौँ ल्याएको हो। दर्शकबिन, यसैबीच यता रोल्पामा पुल बनाउने क्रममा ढिस्कोले पुर्याएर 5 जना मजदुरको मृत्यु भएको छ। रोल्पाको सुनसारी गाउँपालिका 3 मौलाबाङ र बाहिरी भाग जोड्ने झोलङ्गे पुल निर्माणमा खटिएका 5 जना मजदुरहरूको दुर्घटनामा परेर मृत्यु भएको छ। प्रहरीका अनुसार आइतबार बिहान 9:50 बजेतिर पुल बनाउन खाल्डोमा काम गर्ने क्रममा मजदुरलाई माथिबाट खसेको पहिरोले पुरेको बताइएको छ। पहिरोमा पुरेका 3 पुरुष र 2 महिला छन्। सबैको शव निकालिएको र शवको पहिचान पनि गरिएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रवक्ता प्रहरी निरीक्षक रोहित कुमार शर्माले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा 38 जना उद्योगी व्यवसायी चीन भ्रमणमा जाँदैछन्। सोमबार प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको प्रतिनिधि मण्डल चीन भ्रमणमा जाँदै लागेका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घबाट अध्यक्ष चन्द्र ढकाल सहित 18 जना, सीएनआईबाट 2 जना, चेम्बर अफ कमर्सबाट 6 जना, इपनबाट 6 जना, नाडाबाट 2 जना र विभिन्न क्षेत्रका प्रतिनिधि 4 जना भ्रमण दलमा सहभागी हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच भ्रमण दलमा नेपाल उद्योग वाणिज्य महासङ्घ एएफएनसीसीआईका अध्यक्ष चन्द्रप्रसाद ढकालको नेतृत्वमा महासङ्घका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठ लगायतको टोली पनि जाने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता स्थानीय तहको उपनिर्वाचन अन्तर्गत मतदान यति बेला जारी छ। आइतबार दिउँसो 3 बजेसम्म समग्रमा 58% मतदान भएको निर्वाचन आयोगका प्रवक्ता निता पोखरेलले जानकारी दिएकी छन्। यसैबीच यो उपनिर्वाचनमा 2,26,779 मतदाता छन्। हालसम्म करिब 1,30,000 मतदाताले मत खसालेको उनले बताएकी छन्। स्थानीय तहमा रिक्त 41 पदका निमित्त आज बिहान 7 बजेदेखि मतदान भइरहेको छ। बेलुका 5 बजेसम्म मतदान हुनेछ। मतदान सकिए लगत्तै एउटा मतदान केन्द्र रहेको वडाहरूको मतगणना सुरु गर्ने तयारी पनि गरेको निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शक महानुभाव, यसैबीच यता राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले ठूला दलका नेता विरुद्ध मुर्दाबादको नारा लाग्न थालेकाले राप्रपा अबको विकल्प भएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले देशको प्रधानमन्त्री जहाँ गए पनि मुर्दाबादका नारा लाग्न थालेकाले अब राप्रपाको विकल्प नभएको बताएका छन्। दुई ठूला दलका नेताहरू चाहेको ठाउँमा जान नसकेको अवस्थामा राप्रपा मात्र अबको विकल्प भएको उनले बताएका छन्। 2084 सालको निर्वाचनमा राप्रपा पहिलो शक्ति बन्नुपर्ने उनले औँलाएका छन्। झापाको बिर्तामोडमा आइतबार बिर्तामोड नगर अधिवेशन उद्घाटन गर्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले सके 2084 अघि नै सत्ता परिवर्तन गर्ने, नभए 84 सालको निर्वाचनमा राप्रपालाई पहिलो शक्ति बनाउन अहिलेदेखि नै काम गर्नुपर्ने नेता तथा कार्यकर्तालाई उनले निर्देशन दिएका छन्। यसैबीच उनले भने उनीहरू जहाँ जान्छन् त्यहाँ विरोध गरेर धेरै मुर्दाबादको नारा लाग्छ। ठूला दलको हालत त्यस्तो छ, अब हामी नै विकल्प हौँ। उनले राप्रपामा देशभर समर्थन आइरहेको बताउँदै आफ्नो शक्ति चिन्न पार्टीका कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले भने देशका जुनसुकै स्थानमा राप्रपाप्रति समर्थन आइरहेको छ, तर हाम्रो साथीहरूले आफ्नो शक्ति चिन्दैनन्। अब 2084 सालको चुनावमा हाम्रो पार्टी पहिलो शक्तिमा आउनै पर्दछ, त्यसको विकल्प नै छैन। त्यही मिसन लिएर काम गर्न उनले निर्देशन दिए।